नमस्ते, खरसाङ टाइम्सको टप 5 न्युजहरूमा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि हाम्रो क्षेत्रको केही न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा एकदमै नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। र अब भने हाम्रो क्षेत्रको न्युजहरूपट्टि जान चाहन्छु। ओके, अब पहिलो खबर। पहिलो खबर चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टका संयोजक अजय एडवर्ड्सले चाहिँ श्रमिकहरूसँग बोल्दै अहिले सङ्घर्ष गरेको राम्रो हो, किनभने अहिले सङ्घर्ष गर्यो भने चाहिँ श्रमिकहरूको लागि पछि राम्रो हुनेछ भनेर भन्नुभएको छ। साथसाथै श्रमिकहरूको वेजेसहरू एकदमै कम भएको र अन्य फ्याक्ट्रिज अनि अन्य इन्डस्ट्रिजहरूमा काम गर्ने श्रमिकहरूको धेरै वेतन भइसकेको र चिया बगानमा गर्ने श्रमिकहरूको चाहिँ दाम अहिलेसम्म नबढेको भनेर गुनासो पनि पोख्नु भएको छ र यो तपाईहरुले सानो क्लिप हेर्न सक्नुहुनेछ।
220 को जीवन बिताउ। 220 भनेको थाहा छ हैन? हातमा कति पाउँछ? 250 हैन है? पिएफ काटेर कति पाउँछ? 200। तपाईँ रिङटङ हो। 220, 220मा कसरी जीवन चलाउनु भन त, हैन? अनि आजको दिनमा हाम्रो बहिनीहरू मात्रै कमानमा, मरदहरू त बाहिर गइहाल्छ, त्यो माथि सुनादामा पनि लेबर काम गऱ्यो भने 600 पाउँछ हैन? तर तपाईँहरू घर छोड्नु सक्दैन, सासू नानी के के हुन्छ, गाडी चढेर जान्छ। त्यस कारण हामी फाइट गर्दैछौँ। बोनस हरेक साल दसैँको बेलामा दसैँ नमनाएर चाहिँ गेटमा बस्नुपर्छ, उ त्यो गर्नुपर्छ। सो यो पालि चाहिँ हामीले भन्दैछ अहिले नै मिटिङ थाल पुरा। यति बेला अलिकति सङ्घर्ष गरेको राम्रो। दसैँ दिवालीमा नि मालिकहरूलाई के पर्दैन, उनीहरूको चियापत्ती डाँडा काटिसकेको हुन्छ। यति बेला चाहिँ अलिकति चाप दिनुपर्छ, हामीले दिँदैछौँ। ल ल मेरो बहिनीहरू, मेरो दिदीहरू, ल ल यो बाटो पनि राम्रो होस्। ल मेरो बहिनीहरू, ल दिदीहरू, ल ल हुन्छ। ल त्यो पेन त जान्छ, हातमा पेन जान्छ। ल
ओके, अब दोस्रो खबर। दोस्रो खबर चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको रामलाल धुरा बासीद्वारा जीटीए चिफ अनित थापा र अमृत योन्जनलाई चाहिँ धन्यवाद दिएका छन्। र धन्यवाद चाहिँ किन दिए भन्दाखेरि चाहिँ बाटो निर्माणको निम्ति दिएको यो योगदानको लागि चाहिँ धन्यवाद दिएका छन् र यो तपाईहरुले भिडियो पनि हेर्न सक्नुहुनेछ।
र नमस्कार, हामी सम्पूर्ण भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रामलालधुरा युनिटको है, र म स्वयं पनि सदर एक समष्टिको भाइस प्रेसिडेन्ट। र आज हामीले यसरी किन एउटा भिडियो मार्फत आउनु पर्यो भन्दाखेरि आज जुन चाहिँ म यो बाटोमा उभिएको छु है, यो बाटो आज भन्दाखेरि एक वर्ष अगाडि मात्र यो एउटा खोल्ची थियो, एकदम खोल्ची जीर्ण अवस्था। यहाँनिर न बिमारी, न यहाँनिर पढे लेखेको नानीहरूलाई स्कुल जानु लागि सुविस्ता, न रोजगार गर्नु जाने, सम्पूर्ण गाउँवासीलाई नै एकदमै दुःख थियो है। र हाम्रो एउटा अनित थापाज्यू, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा प्रेसिडेन्ट श्री अनित थापाज्यूकोमा हामीले सम्पूर्ण युनिट, हाम्रो नारी शक्ति, हाम्रो प्यारेन्ट्स बडीहरू सबैजना गएर उहाँलाई एउटा अनुरोध, हामीलाई बाटो बनाइदिनुहोस् भन्दाखेरि उहाँले एक वर्षको अन्तरालमा नै यो हामीलाई कालो बाटो बनाएर देखाइदिनु भयो। उहाँले हामीलाई सुम्पिने दिनुभयो। यसको निम्ति चाहिँ हामी सम्पूर्ण रामलधुरावासी आन्तरिक हृदयबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा श्री अनित थापाज्यू, यसरी नै हाम्रो सदर प्रेसिडेन्ट श्री अमृत योन्जनज्यू, उहाँहरूप्रति हामी एकदमै आभारी छौँ र हामी सदैव उहाँको साथमा रहनेछौँ भन्न चाहन्छु। साथै अर्को कुरा के भन्दाखेरि जति पनि अब देख्छौँ हामी फेसबुक हेर्छौँ, सोसियल मिडिया हेर्छौँ है, जहिले पनि बीजेपीएम पार्टीलाई गाली मात्रै गरिरहेको, जीटीएलाई केही हुँदैन, केही जीटीएले केही गर्नु सकेन, गर्दैन भन्ने मात्रै देखिरहेको हुन्छौँ। तर यो चाहिँ उहाँहरूको लागि एउटा जवाब आज हाम्रो गाउँको तर्फबाट रामलधुराबाट हामी दिन चाहन्छौँ। चाह्यो र सत्य मनले एउटा खट्यो भने हुनु सक्ने रहेछ र जिटिएले पनि काम गर्छ नि। अनित थापाज्यूले बनाइदिए देखाइदिनु भयो त। एक वर्षको अन्तरालमा कालो बाटो 1 किलोमिटर हाम्रो रामलधुरावासीकोबाट बनाएर देखाइदिनु भयो है। गर्दाखेरि जति पनि हाम्रो सोसियल मिडिया हेर्नुमा लेख्नुहुन्छ, बोल्नुहुन्छ दाजुभाइहरू, साथीभाइहरू है, हुँदैन हुँदैन, गरेन गरेन मात्रै भन्नुहुन्छ। अलिकति आफू पनि खट्नु पर्यो नि, आफू पनि दुःख गर्नु पर्यो। दुःख गरेर खट्यो भने चाहिँ अवश्य नै जुनै कुरा पनि चाहेको हुँदो रहेछ भन्ने हामी यहाँबाट चाहिँ तपाईँहरूलाई पनि यो एउटा प्रमाण गर्न चाहन्छौँ।
ओके, नम्बर 3 न्युज अब 3 नम्बरको। र आजबाट लङभ्यूमा श्रमिकहरूले काम गर्ने भए। जति पनि श्रमिकहरू काम नगरी बसेका थिए ती श्रमिकहरूले पनि आजबाट काम गर्ने भएका छन्। र यसअघि चाहिँ लङभ्यूमा कतिले पत्ती टिप्न थालेको थियो, कतिले हामी अझै पनि अनसनमै बस्छौँ, धरनामै बस्छौँ, हामी टिप्दैनौँ भनेर भन्नु भइरहेको थियो। र आजबाट भने ती श्रमिकहरू जसले चाहिँ काम गर्दिन भनेका थिए उनीहरूले पनि काम गर्ने भएका छन्। र उनीहरूले किन गर्ने भन्ने त काम अनि उनीहरूको मागहरूको के कसो भयो, आउनुहोस् जानकारी लिउँ।
र हाम्रो आन्दोलन जारी छ। हामीले हिजो एउटा म्यानेजरलाई चिठी रिसिभ गराएको थियौँ। के को बारेमा भन्दाखेरि चाहिँ आज हामी गोस्लो गर्ने र हामी काममा जाने भनेर यो निर्णय लिएको थियौँ है। र हामी चाहिँ जति पनि हाम्रो के अरे आन्दोलन जारी छ र आन्दोलन जारी राख्दै हामी धरना पनि सधैँ दिनेछौँ। र जतिसम्म हाम्रो यो फसेला पिएफको है जुन चाहिँ कुरा छ हाम्रो, यो पिएफको कुराको लागि चाहिँ जल्दी एकदम छिटो मिटिङ राखोस् है, यही भन्नु चाहन्छु। र मिटिङ छिटै भएको हुनुपर्छ। र के भन्नु चाहन्छु अर्को कुरा भनेदेखि चाहिँ जति पनि पत्ती यहाँ पेल्दैछ नि, मिसिन छिटो रेडी गरोस् र पत्ती चाहिँ तिनै डिभिजनको यहाँ ल्याएको हुनुपर्छ। अनि अर्को कुरा के भनेदेखि चाहिँ हाम्रो बैठक चाँडै नै बोलाओस्। हामी पिएफ र ग्याजेटी जबसम्म हाम्रो भुक्तान हुँदैन तबसम्म धरना र उयो जारी छ हाम्रो। हामी धरना गर्दै हामी काममा पनि जानेछौँ।
ओके, अब चौथो खबर। चौथो खबर चाहिँ वक फर फिटको सन्देश दिँदै प्रयास राईले मिरिकदेखि सिलगढीसम्म पैदल यात्रा गरेका छन् र यो उनको पैदल यात्रा लगभग 45 देखि 50 किलोमिटरको रहेको थियो र उनले चाहिँ सोमबार साँझ 7 बजेतिर चाहिँ यो यात्रा सफलतापूर्वक कम्प्लिट गरेको र सिलगढीमा उहाँलाई केही युवाहरूले स्वागत पनि जनाएको देखियो। र उहाँको यो मेन उद्देश्य यो यात्रा गर्नुको चाहिँ हेल्दी बस्न सक्छौँ हामी वक गऱ्यो भने मात्र पनि भन्ने खालको सन्देश हो। अनि हामीले आफ्नो जीवनमा स्वास्थ्य अनि सुरक्षित बस्नका लागि चाहिँ हामीले हिन्डुल गर्नुपर्छ भन्ने पनि उहाँको एउटा सन्देश थियो। र यो सन्देश अब हामी साधारण जनताले कतिको अनुसरण गर्नेछ त्यो चाहिँ भावी दिनहरूले देखाउनेछ। तर तपाईँहरू पनि हेल्दी बस्न चाहनुहुन्छ भने हिँड्न सुरु गर्नुहोस् आजदेखि। र अब भने पाँचौँ अनि आजको अन्तिम खबर। पाँचौँ अनि अन्तिम खबर चाहिँ जिटिए शिक्षक नियुक्ति घोटालामा चाहिँ संलग्न शिक्षा माफियाहरूको सिन्डिकेटको भान्डाफोर हुनुपर्छ भन्दै सुदन गुरुङले केही कुराहरू राख्नुभएको छ मिडिया सामु र तपाईँहरूले यो उहाँको भिडियो हेर्न सक्नुहुनेछ।
नमस्कार अनि जय गोर्खा सबैलाई। आज फेरि धेरै दिनको अन्तरालमा म हजुरहरू समक्ष एउटा भिडियो मार्फत आएको छु र अब मुख्यतः सबैजनालाई एउटा चासोको विषय अनि जिज्ञासाको विषय है, जिटिएमा भएको अवैध शिक्षक नियुक्तिको अहिले जुन चाहिँ यो मामला छ है, यो कलकत्ता हाइकोर्टको प्रिन्सिपल बेन्चमा चलिरहेको छ र तपाईको सेन्ट्रल एजेन्सीले 25 अप्रेल 2024 को दिन प्रिलिमिनरी इन्भेस्टिगेसनको रिपोर्ट सबमिट गरिसकेका छन् भने न्यायाधीशले त्यसलाई सिल्ड इन्भेलपमा रिसिभ गरेर त्यसलाई कोर्टको कस्टडीमा राखेका छन् र माननीय न्यायाधीशले भन्नुभएको छ कि त्यो तपाईको रिपोर्टमा सिरियस एलिगेसन्स छ भनेर है। हुन त त्यति बेला त्यसताक 9 अप्रेल 2024 को दिन त माननीय उच्च न्यायालयको न्यायाधीशले प्रारम्भिक जाँचको निम्ति लागि मात्रै तपाईँको सीबीआईको इन्क्वायरी दिएको थियो। तर राज्य सरकारको यो होम एन्ड हिल अफेयर्स डिपार्टमेन्टले यसलाई उनीहरू एकदमै अत्तालिएर यसलाई एसएलपी फाइल गरेर सुप्रिम कोर्ट गएका थिए।
र तर पनि तथापि तपाईँको केन्द्रीय जाँच एजेन्सीले प्रारम्भिक जाँचको रिपोर्ट न्यायालयमा बुझाइसकेका थिए र बादमा गएर तपाईँको स्टेट गभर्मेन्टको होम एन्ड हिल अफेयर्स डिपार्टमेन्टले के भन्यो भन्दाखेरि एसएलपीमा कि यहाँनिर माननीय न्यायाधीशले चाहिँ पेटिसनर्सहरूलाई पार्टिसन गरेर यो अर्डरहरू निकालेको छ होइन। अन्त यहाँनिर तपाईँको स्टेट एजेन्सीलाई प्रथमत उसले जाँचको आदेश नदिकन सिधै सीबीआईलाई लगायो भन्ने कुरा उनीहरूको टेक रहेको थियो। यसै आधारमै तपाईँको सर्वोच्च न्यायालयले पनि फिलहालको लागि चाहिँ सीबीआई इन्क्वायरी गर्नुभन्दा अगाडि चाहिँ स्टेट एजेन्सीलाई नै ह्यान्डओभर गर्नु र इफ त्यसमा तपाईँको उच्च न्यायालयको न्यायाधीश यदि त्यसमा सेटिस्फाई भएन भने चाहिँ तपाईँको फ्री ह्यान्ड दिनुभएको छ कि त्यति बेला चाहिँ एट that time Calcutta उच्च न्यायालयको न्यायाधीशले चाहिँ तपाईँको केन्द्रीय जाँच एजेन्सीको लगाउन सक्छ भनेर। र फिलहाल तर हाम्रो पूर्ण रूपमा केन्द्रीय जाँच एजेन्सीको द्वारा नै यसको अनुसन्धान हुनुपर्छ भनेर हाम्रो न्याय हामीले एफिडेभिटमा पनि यसलाई लिखित रूपमा हामीले प्रेयर चढाएको छौँ। किनभने जीटीएमा भएको भ्रष्टाचार तपाईँको यस्तो डरलाग्दो हो होइन। तपाईँको पश्चिम बंगाल राज्यमा भएको जुन चाहिँ 25,753 जनाको भर्ती 22 अप्रेल 2024 को दिन माननीय कलकत्ताको उच्च न्यायालयको डिभिजन बेन्चले पूर्ण रूपमा यसलाई null and void and cancelled गरेको थियो होइन। र स्यालेरी विथ इन्ट्रेस्ट 12% भनेर तपाईँको फर्काउनु पनि लगाएको थियो विदिन 4 विक्स। तर उनीहरूले यो सुप्रिम कोर्टमा यस मामलालाई च्यालेन्ज गरेर त्यहाँ पनि तपाईँको आर्ग्युमेन्टहरू भइसकेको छ र त्यसको अर्डर रिजर्भ अर्डर रहेको छ र कुनै पनि समय माननीय सुप्रिम कोर्टले यसको आदेश सुनाउन सक्छ। र म किन यो कुरा भन्दैछु भन्दाखेरि हेर्नुहोस्, धेरैजना मानिसहरू अत्तालिँदैछन् होइन, किन ढिलो, न्याय ढिलो होइन हुँदैछ भनेर। तर एटलिस्ट हेर्नुहोस्, हामीले कोसिस गरिरहेका छौँ। हामी को हो र? हामी एउटा साधारण एउटा युवाहरू हो, न हाम्रो त्यस्तो डरलाग्दो पोलिटिकल ब्याकग्राउन्ड छ, न हाम्रो कुनै फाइनेन्सियल ब्याकग्राउन्ड छ। तर पनि हामी एउटा सचेत अब एउटा भिक्टिमाइज्ड युवाको हैसियतले यो मात्र होइन कि हामी भिक्टिमाइज भयो भनेर मात्र होइन, हामी हजारौं अब युवाहरू छ डिएलएड र बीएड गरेर बस्नेहरू होइन, जो चाहिँ भिक्टिमाइज भएर आजको दिनमा बाहिरतिर गएर टिचिङहरू गर्नु परिरहेको छ, कोही बाहिर देशतिर गएर अब पलायन भएर काम गर्नु परिरहेको छ। यो एउटा हाम्रो यहाँको युवाहरू त एउटा समाजको मेरुदण्ड मानिन्छ, युवाहरूलाई यस्तो भिक्टिमाइज गरेको छ, यो त होइ हो होइन। तर यसलाई हामीले सेकेन्डरीमा लिएर पनि मैले बार बार भन्ने गर्छु, प्रथमतः हाम्रो चाहिँ यसको यो केस गर्नुको मूल उद्देश्य चाहिँ के हो भन्दाखेरि भ्रष्टाचार चाहिँ अब तपाईँको जीटीएमा चाहिँ यो शिक्षक नियुक्ति भ्रष्टाचार चाहिँ तपाईँको not only 100% तर 1000% हो। यो यस्तो डरलाग्दो घिनलाग्दो होइन यहाँनिर यो शिक्षक नियुक्तिमा भएको छ। अन्त म भन्न चाहन्छु हेर्नुहोस्, त्यो जुन चाहिँ 25,753 को थियो कलकत्ताको, अब त्यहाँको जो भिक्टिमाइज युथ्सहरू छ होइन, जो डिप्राइभ भयो, उनीहरूले 6 वर्ष 7 वर्ष लडेर बादमा गएर उनीहरूले आफ्नो केस यो फत्ते गरे होइन। हाम्रो त के छ, हामीले 2019मा केस फाइल गरेको थियो, त्यो पनि प्राइमेरी 121 कोबाट होइन। अन्त यो पनि हिजो अस्ति भर्खर तपाईँको भ्यालेन्टाइन डेकै दिन होइन, फेक डेटकै दिन 14 फेब्रुअरी 2024कै दिन हामीले फेरि यसलाई स्टार्ट गरेको छौँ होइन। यसलाई हामीले होल्डमा राखेको थियौँ, कारण किन भन्दाखेरि हजुरहरूलाई थाहै छ, मैले भनेको थिएँ अगाडि होइन। बिचमा गएर जब हाई स्कुलकोहरूले चाहिँ रेगुलराइजेसनको लागि प्रेयर गर्यो, हामीले त्यसमा इन्टरभेन्सन गर्यौँ होइन। त्यस तापनि अब मैले धेरै अब यो बीएड गरेर बस्ने युथहरू खोजेँ, कोही नपाउँदाखेरि मैले मेरो लयरलाई रिक्वेस्ट गरेर होइन, जीटीएबाट बीएड गर्ने कोही पनि युथहरू निक्लिन मानेन होइन। मैले मेरो फेसबुक मार्फत, मैले धेरैजना चिनाजनाहरूको मार्फत होइन, मेरो आफ्नो सर्कलबाट मैले ट्राई गरेँ होइन, तर कोही पनि निक्लेन। ननिक्लिँदाखेरि मैले मेरो लयरलाई रिक्वेस्ट गरेर कोही पनि एकजना क्यान्डिडेट्स तपाईँहरूले गरिदिनुहोस्, तपाईँहरूको यत्रो हजारौं युथहरूले केस लडिरहेको छ होइन, 25,753 भयो प्राइमेरीको केसहरू, कोही न कोही त तपाईँहरूकोबाट होला नि भनेर मैले राति मेरो लयरलाई फोन गरेर एकजना क्यान्डिडेट निकालिदिनु भयो, जसुमुद्दिन मण्डल होइन। जसुमुद्दिन मण्डललाई गराएर तपाईँको इन्टरभेन्सन गर्दाखेरि त्यो केस भोलिन्टियर टिचर्सहरूले होइन जुन चाहिँ रेगुलराइजेसन गरेको थियो र त्यो केसलाई हामीले च्यालेन्ज गर्यौं, किनभने रेगुलराइजेसनको प्रोसेस आजको दिनमा सुप्रिम कोर्टको भर्डिक्टहरू छ होइन, त्यहाँनिर रुलिङहरू छ, तपाईँको एनसिटीको नर्म्स छ होइन, टिचरको रिक्रुटमेन्ट रुलहरू छ, गाइडलाइन्सहरू छ, स्कुल सर्भिस कमिसन छ होइन। त्यहाँनिर सुप्रिम कोर्टको रुलिङ्समा छ तपाईँको कि यहाँनिर हेन्सफोर्थ यो जुन चाहिँ आइन्दादेखि तपाईँको रेगुलराइजेसन र एब्जर्प्सन चाहिँ हुँदैन भनेर तपाईँको सुप्रिम कोर्टको अर्डर कपी छ। मैले कतिपल्ट मिडियामा देखाएको, धेरैवटा यस्तो हाम्रो डकुमेन्टेड अब एउटा प्रुफहरू छ होइन कि रेगुलराइज चाहिँ हुँदैन भनेर। यो अब अल ओभर इन्डिया यो रुल्स चल्छ, तर जीटीएमा चाहिँ तपाईँको यो जुन चाहिँ अगणतान्त्रिक रूपमा यो क्रिमिनल अब क्रिमिनलहरूले जस्तो यहाँनिर जुन प्रकारको यहाँनिर क्रिमिनल्सहरूले अब अवैध शिक्षक नियुक्ति गर्यो, भाइ भतिजावाद गरेर परिवारवाद गरेर यस्तो गरेको छ होइन। र यसरी नै यो not only यो 17 जनाले गरेको रेगुलराइजेसनको प्रेयर खारेज त खारेज होइन, आज अगाडि भएको यो 313 माथि पनि सीबीआई इन्क्वायरी हुनुपर्छ भन्दाखेरि उनीहरूले विथड्र गर्नु कर लाग्यो होइन। तपाईँहरूलाई थाहै छ त्यहाँनिर त्यति बेला यो जुन चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जुन युथको लिडर छ है, अमृत योन्जनले त्यति बेला भाषणमा खुल्ला प्रकारले धम्काएको थियो भने त्यसलाई मैले एफआईआर गरेर हाइकोर्टमा पनि पेश गरेँ है, यही जसमुद्दिनकै केसमा। त्यहाँदेखि अन्त बादमा गएर जब त्यो विथड्र गर्दाखेरि फेरि अब त्यो केसलाई हामीले रिफाइल गर्यो, फ्रेस फाइलिङ गरेर हामीले यहाँनिर कतिजना हुन्छ, हामीले धेरैजना क्यान्डिडेट्सहरू त्यति बेला जुटाउन सफल भयो र हामीले त्यो पेटिसनर्सहरू जति मैले बादमा फ्रेस यो रिट पेटिसनको लागि जतिजना भेला गरे, यिनीहरूको प्रोटेक्सनको लागि, सेफ्टी एन्ड सेक्युरिटीको लागि होइन, उनीहरूको लागि त मैले त फेरि मेरो लयरलाई रिक्वेस्ट गरेर त्यसको टपमा चाहिँ तपाईँको जसमुद्दिन मण्डललाई चाहिँ अगाडि राखेर हामीले यो मुद्दा लड्यौँ होइन। किनभने जीटीएमा तपाईँको अब धेरैवटा अब घटनाक्रमहरू घटेको छ, धेरैजना मानिसहरू विशेष गरेर मसँग चिन्तित पनि छन् होइन। तर हामीले यो केस अब जसरी भए पनि दुःख सुख लडिरहेका छौँ होइन। अन्त किनभने सत्यको लडाइँ हो यो होइन, एउटा सोसियल कज हो जुन चाहिँले गर्दाखेरि चाहिँ हाम्रो अब भविष्य यो जुन चाहिँ समाजको मेरुदण्डै भाँचिन आँटेको छ भने हामीले त आफ्नो दिलो ज्यान लगाएर भए पनि होइन, जसरी भए पनि हामीले त यो मुद्दा लड्नु नै पर्छ भनेर हामीले तन मन धन दिएर अब यो मुद्दा हामीले लडिरहेका छौँ होइन। अन्त यो एउटा प्रोग्रेसिभ मोडमा पनि छ अहिले। तपाईँको स्टेट एजेन्सीले अनुसन्धान गरिरहेको छ होइन। कोर्टमा भन्दैछ उनीहरूले we are visiting each and every स्कुल्सहरू भनेर, तर उनीहरूले कस्तो टाइपको स्कुलहरू भिजिट गरेर के गर्दैछ, उनीहरूको यो फर्मेलिटी मात्रै हो कि उनीहरूले जेन्युन रूपले नै अब अनुसन्धान गरेको हो कि होइन। पहिला पनि जुन चाहिँ स्टेट गभर्मेन्टले एउटा कमिटी कन्स्टिट्युइङ अफ यो 5 मेम्बर्स र 6 मेम्बर्स, जसमा दार्जिलिङको डिएम पनि थियो, त्यो उनीहरूको त्यो जुन चाहिँ कमिटीको रेजोल्युसनमा थियो कि उनीहरूले चाहिँ जो भिक्टिम क्यान्डिडेट्सहरू छ, अर्गनाइजेसन छ होइन, उनीहरूसँग पनि यो बातमा नै भनेको थियो। तर खै हामीलाई कतैबाट पनि त्यो विषयमा यो के हो भनेर आएन होइन। अन्त हामी यो बुझ्दैछौँ कि एडमिनिस्ट्रेसन पनि उनीहरूले चाहिँ यो भ्रष्टाचारलाई त कसरी हुन्छ ढाकछोप गर्ने पक्षमा छन् होइन।
ओके, योहरू चाहिँ थियो पाँचवटा खबरहरू र यो पाँचवटा खबरहरू सकेपछि चाहिँ अब बोनसपट्टि जान्छु। बोनसपट्टि जानुभन्दा अगाडि चाहिँ तपाईँहरू यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब बटन थिचेर हामीसँग जोड्नुहोस्। अब भने पहिलो बोनस चाहिँ कालिम्पोङको एक प्रतिष्ठित विद्यालय सप्तश्री ज्ञानपीठले चाहिँ आफ्नो 34औं स्थापना दिवस मनाएको छ र यो 34औं स्थापना दिवस चाहिँ एकदमै भव्य तरिकाले उहाँहरूले पालन गरेको छ र उहाँहरूलाई हाम्रो तर्फबाट पनि 34औं वर्ष पुरा गरेकोमा धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छौँ। र अब भने अर्को बोनस चाहिँ लाटपञ्चार सिटोङ चुच्चेढुङ्गामा चाहिँ बाटोको काम भइरहेको छ। त्यसै कारणले गर्दाखेरि बाटो निर्माण कम्पनीले चाहिँ गाडीहरू नकुदाइदिने अनुरोध गरेका छन् र स्थानीयहरू पनि यो काम भएकोबाट एकदमै खुसी भएका छन्। ओके, अब भने आजको अन्तिम बोनस चाहिँ कालिम्पोङ डिस्ट्रिक्ट टुरिज्म वेलफेयर सोसाइटीको पहिलो स्थापना दिवस पालना भएको छ र यस विषयमा जानकारी दिँदै राजीव राईले केही भन्नुभएको छ। आउनुहोस्, उहाँलाई सुनौ।
रेस्पेक्टेड सर सभासदज्यू, हाम्रो प्रधान सरज्यू, उपप्रधान, हाम्रो फाउन्डर प्रेसिडेन्ट सभापति एन्ड हाम्रो समिति मेम्बर, उहाँहरूको अनुमति लिँदै साथै आज हाम्रो डिस्ट्रिक्ट कमिटीबाट आउनुभएका हाम्रा अल टिम्सलाई पनि धन्यवाद दिँदै र विशेष म आज धन्यवाद दिन चाहन्छु। एक वर्षको अन्तराल बितिसकेछ र आज हाम्रो फाउन्डेसन डे हामीले कुमाईमा यस्तो ब्युटिफुल जग्गा, यस्तो तपाईँको नेचुरल प्लेस, एउटा यस्तो भर्जिन जग्गा रहेछ, यति नै रमाइलो जग्गा, यतिकै रमाइलो जग्गा सायदै अरू जग्गा मैले देखिनँ है। यति राम्रो ब्युटिफुल नेचर, यही चिज नै हाम्रो ब्लेस्ड हो। र भन्नुपर्दाखेरि अगावै वक्ताहरूले सबै कुरो भनिसके है, भन्नु त धेरै धेरै कुरो थियो, पछि फेरि जनाउने छु भविष्यमा। र जुन चाहिँ अहिले म इम्पोर्टेन्ट कुरा के भन्नु चाहन्छु भन्दाखेरि यहाँ हाम्रो सभापति फाउन्डर प्रेसिडेन्ट सरले जुन भन्नुभयो, जुन चाहिँ रेजिस्ट्रेसन, एबाउट the registration, जुन चाहिँ हामीले हाम्रो भेगमा लाइक यो डिस्ट्रिक्ट कमिटी बनिनुभन्दा अगाडि हाम्रो ब्लक 1 र ब्लक 2लाई लिएर एउटा कमिटी थियो, Kalimpong integrated tourism awareness society किटास। सायदै यहाँबाट पनि धेरै हाम्रो कतिजना मेम्बर्सहरू हुनुहुन्थ्यो त्यो कमिटीमा र धेरै थोर हामीले त्यसमा पनि काम गरेको थियौँ। तर हामीले जुन चाहिँ सिन्कोना प्लान्टेसनमा धेरै रेजिस्ट्रेसनहरूलाई हामीले सफल पनि गऱ्यौँ र हालैमा तपाईँको लाइक यो 2 महिना पनि भएको छैन होला, लालकोठीमा एउटा कन्फरेन्स भएको थियो। त्यसमा चाहिँ मैले चाहिँ एटेन्ड गर्नु पाइनँ र हाम्रो चिफ सेक्रेटरी उहाँले एटेन्ड गर्नुभएको थियो टिमले र हाम्रो इडी सर एन्ड टुरिज्म सभासद दावा सरलाई पनि डेपुटेसन दिइसक्नु भएको छ। टी स्टेट, फरेस्ट भिलेज अनि सिन्कोनाको त अलरेडी नै हामीले कतिवटा रेजिस्ट्रेसनहरू सल्भ पनि गऱ्यौँ, लाइक सिलेरी भिलेज, रामधुरा, इच्छे गाउँ, मगरजुङ त्यो साइडमा। र हामीले फरेस्ट भिलेज र टी स्टेटको पनि हामीले पहल चालिसकेको छौँ र सरलाई पनि धेरै धेरै धन्यवाद। र अर्को एउटा कुरो विक पोइन्ट चाहिँ कहाँ छ भन्दाखेरि सरले जुन कुरा राख्नुभयो, उहाँहरूले यो हामीले डिमान्ड्सहरू त राख्दैछौँ तर लोकल्सले पनि एउटा डेपुटेसन दिनु that's very important. फेरि डेपुटेसन दिएर फेरि त्यसलाई नक पनि गरिरहनुपर्छ बेला बेलामा। हाम्रोमा चाहिँ विक के छ भने हामी फलोअपै गर्दैनौँ, त्यसले गर्दा यो कुरोहरू वञ्चित भइरहेको छ। र अन्त अर्को कुरो के छ भने तपाईँको जुन चाहिँ लिजको कुरा आयो, लिजको कुरामा पनि हामीले अहिले यो Kalimpong district tourism welfare society हामीले फर्म गरिसकेपछि हामी डिएमसँग पनि धेरैचोटि बसिसक्यौँ, हामी सभासदसँग पनि बस्यौँ, टुरिज्म डिपार्टमेन्ट हाम्रो Jyoti Ghosh sir, government of West Bengal tourism डिपार्टमेन्टको deputy director, उहाँसँग पनि हामी बस्यौँ र हामीले यो जुन चाहिँ होमस्टे र होटेल्स एन्ड लज यो तिनवटा चिजलाई चाहिँ हामीले सेपरेसन गर्नुपर्छ। लाइक अब लिजमा दिइसकेपछि चाहिँ त्यो होटेलमा कन्भर्ट हुन्छ, होटेल आइदर लजमा। र जति पनि होमस्टेसहरू छ त्यो चाहिँ अब हामी आफै रन गर्नुपर्छ है। उहाँले हाम्रो सभासद सरले जुन कुरा राख्नुभयो अघि, त्यो कुरोलाई पनि एकदमै इम्पोर्टेन्स लिएर तपाईँहरूले आफ्नो घरको खानपान, आफ्नो वेशभूषा, आफ्नो जग्गालाई एक्सप्लोर गर्नुलाई हामी आफै नै अगुवा भएर, हामी आफै नै एक्टिभ भएर, हामी आफै अगाडि बढेर हामीले यो काम कार्य गर्नु जरुरी छ। र भन्नु त धेरै धेरै कुरोहरू छ र समयको अभावले गर्दा म धेरै समय लिन चाहदिनँ। र भविष्यमा तपाईँहरूले जुनै पनि इच एन्ड एभ्री कर्नरबाट तपाईँहरूले कुनै पनि हेल्प माग्नु सक्नुहुन्छ, कुनै कन्फ्युजन भयो, त्यसले गर्दा नै हामीले यो डिस्ट्रिक्ट कमिटी फर्म गरेको हौँ। किनभने एरिया वाइज हामीले पकेट कमिटीबाट चाहिँ त्यही पकेटमा मात्रै सीमित रहन्छ। त्यसले गर्दा चाहिँ एरिया एरियामा हामीले चाहिँ अल इन्टायर कालिम्पोङ डिस्ट्रिक्टमा नै हामीले कोर कमिटी फर्म गरेको छौँ र सबैजना हामी इन्टायर कालिम्पोङ डिस्ट्रिक्टमा नै हामीले रेजिस्ट्रेसन सबैलाई गरायो भने चाहिँ भोलिको दिनमा हामीलाई केही हामीले हाम्रो जग्गाको लागि, हाम्रो आउने भावी पिँढीको लागि हामीले केही गर्नु सक्छौँ भन्ने हाम्रो एउटा उद्देश्य राखेर र आजको यो हाम्रो फाउन्डेसन डे सफल भएको फेरि पनि म हजुरहरू सबैलाई नै कङ्ग्रेचुलेसन दिन चाहन्छु। तपाईँलाई धेरै धेरै धन्यवाद यस मिटिङमा उपस्थित भइदिनु भयो।
ओके, योहरू चाहिँ थियो आजको न्युजहरू। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा भने सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। र आजको न्युजहरू मन पर्यो भने एक सेयर गरेर अरू साथीभाइहरूसँग पनि पुर्याइदिनुहोस् भन्दै आजलाई छुट्टिन चाहन्छु। Thank you so much.